नमस्कार। ल आउनु आउनु।
नमस्कार।
को हराएर आउनु हो?
भाइ हरायो।
पक्नु पक्नु, को हराएर?
भाइ भयो अहिले 38 वर्ष भयो।
कति वर्ष भयो हराएको? ल बस्नु त, हजुरसँग सोध्छु। बस्नु न बस्नु, म लिन्छु भगवान्, म लिन्छु, नआत्तिनु।
ल ल
हजुर को हुनुहुन्छ उहाँ?
मेरो दाइ
दाई हराए कति वर्ष भयो हराउनु भएको?
43 सालमा हो। हजुर, यही चिसापानी 5 नम्बर।
घर कहाँ हजुरहरूको? हजुर को हुनुहुन्छ?
मेरो भाइ, म मुनिको भाइ हो।
ल यतापट्टि बस्नु, म पालै पालो बोलाउँछु, यतापट्टि बस्नुहोस् ल, यतापट्टि जानुहोस् ल। आमा नमस्कार।
नमस्कार।
हजुरको को हो?
भाइ हो बाबु,
नाम के हो भाइको?
ओम प्रसाद दाहाल।
भेट्न मन छ?
भेट्न मन भन्दा त चाडबाड आउँछ बाबु, आउँछ कि झर्छ कि गाडीबाट झर्छ कि झर्छ कि भने जस्तो हुँदो रहेछ। मरेर गएको हुँदो रहेछ। अहिले जिउँदै जाँदाखेरि साह्रै दुख्दो रहेछ। के गर्नु छोरो भाइलाई आइजाउ चाँडै आऊ बाबु, चाँडै आऊ, हामीलाई असाध्यै माया लाग्छ।
के भन्न मन? ए भाइलाई, आफ्नो भाइलाई।
चाडबाड आयो भने, तिहार आयो भने हामीलाई असाध्यै चाहिँ बोलाउन मन लाग्छ। कोही आयो भने झोला बिरेर आयो भने आयो कि भने जस्तो हुँदो रहेछ। एकहोरो गएपछि एकहोरै हुँदो रहेछ। त्यो त आउँछ कि आउँछ कि आउँछ कि आउँछ कि भन्ने हुँदो रहेछ। भगवान् के गरौँ, त्यही भएर।
बुवा आमाको नाम के थियो?
आमाको नाम बसन्तरी, बाको नाम हरिलाल दाहाल, भाइको नाम ओम प्रसाद।
भाइको नाम? ओमप्रसाद दाहाल। हजुरको घर कहाँ हो?
मेरो घर माइत यही भएको र खजुरा यहाँ माइत यहाँ चिसापानी।
माइत कहाँ हो यहाँ? ए चिसापानी हो।
यसको घर यहाँ चिसापानी छ।
भने छोरो हाम्रो भाइ भेट्न मन छ।
मन छ।
म बिन्ती गर्छु, आज एउटा परिवार पीडामा छ, यो उमेरको दिदी आफ्नो भाइ भेटिने आशामा अहिले मलाई भेट्न आउनु भएको छ। कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु।
सानैमा गएर उतै गएर फोटा खिचाएर पठायो, त्यहीँबाट आउँछ।
ल म प्रयास गर्छु है।
ल।
ल आउनुहोस् त हजुर, आउनुहोस् त। ल हजुर आउनुहोस्। हजुर को हुनुहुन्छ उहाँ?
म उहाँको बहिनी।
ल बस्नु। उहाँ चाहिँ आफ्नो दाई खोज्न आउनु भएको छ। दाईको फोटो लिनुहोस्। के भन्नुहुन्छ दाईलाई?
दाइ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जसरी हुनुहुन्छ, हामीहरू दिदी बहिनी यहाँ एकदम हजुरको चिन्तामा बसेछौँ।
तल राख्नु फोटो, म लिन्छु।
धेरै वर्ष भयो। 43 सालमा जेठको के अरे 43 साल जेठको महिनामा जानुभयो हो। उहाँ चाहिँ 18 वर्षको हुनुहुन्थ्यो त्यति बेला। आमा हुनुहुन्थ्यो त्यति बेला, बुवा चाहिँ हुनुहुन्थेन। यो उहाँ घरमा हुँदाखेरि बुवा बित्नुभएको, आमा चाहिँ अहिले 4 वर्ष भयो फेरि बित्नु, उहाँकै चिन्तै चिन्ताले।
दाई कति वर्षको हुनुभयो?
दाइ अहिले के अरे दाइ 24 साले।
40 वर्षको त अहिले हराएको भयो। 40 वर्ष त 24 सालको जन्म हो।
हजुर।
केही अत्तोपत्तो छैन।
छैन, एकचोटि चाहिँ गएर भागेर जानुभयो। गइसकेपछि यो फोटो हामीसँग थिएन, पहिला खिचेकै थिएन। यो फोटो र एउटा चिठी एक वर्षभित्रैमा हो क्या आयो। आइसकेपछि त्यहाँबाट बन्द।
बन्द।
अनि यो कता कताबाट भेटाएर अनि अहिले बनाएर। अनि
के भन्नुहुन्छ दाईलाई?
दाइ हाम्रो माया किन यसरी मान्नुभयो? जन्मस्थल जन्मभूमि आफ्नो, तपाईँ आउनु एकचोटि। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, दुःखमा सुखमा जेमा हुनुहुन्छ, हामी हजुरको दाइ पनि हुनुहुन्छ, जेठो दाइ पनि हुनुहुन्छ घरमा। हामी 3 बहिनी छौँ। हजुरको आशामा धेरै
तल राखिदिनु, अनुहार छेकेर बोलेर त के अर्थ? तपाईँलाई चिन्नुहुन्न उहाँले। ल भन्नु,
हजुरको उमा आशामा हामी तडपिरहेका छौँ। हाम्रो माइती जसरी पनि तपाईँ आउनु। म त 2-2.5 वर्ष भयो चितवन जान्छु उहाँ सरलाई भेट्न भनेर कल्पना गरेछु, मलाई मौका परेन। कहिले के हुने कहिले के हुने, एक्लै जान सकेन। फेरि म 8 दिन मान्छे पनि भएन, दिदीहरू कहिले बिरामी हुने नसक्ने, त्यस्तै भएर सोचेको सोचेको थिएँ। आज भगवान्को कृपाले यहाँ भगवान्ले ल्याइदिनु भयो उहाँ सरलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आत्मादेखि। र आमा बितिसक्नुभयो, 4 वर्ष भयो, त्यही पनि अब हजुर जिउँदो हुनुहुन्छ भने आउनुहोस्, आमाको काजक्रिया गर्न पर्यो। अनि जे छ आफ्नो छ अलिअलि गरी खानलाई छ, अथवा आएर आफ्नो समेटेर जानुहुन्छ भने पनि जानु। हामीलाई एकचोटि जिउँदो हुनुहुन्छ भने भेट गराइदिनु, नत्र मरेको भएपछि हामीलाई जसले देख्नु भएको छ, उहाँको साथीहरूले जसले देख्नु भएको नि, मरेको लास भए पनि हामीलाई देखाइदिनु, उहाँको क्रिया हामीले गर्छौँ।
देख्न पाउनु पर्यो होइन? आज वर्षौँदेखि हराएको आफ्नो मान्छे भेटिने आशामा,
अहिले 41 वर्ष पनि 41-42 वर्ष भयो होला। म त्यति बेला म सानै थिएँ त्यति बेला।
हराएको आफ्नो दाई भेटिने आशामा आउनु भएको छ। उहाँका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैले साथ दिनुहोला।
उहाँको लास भए पनि हामीलाई लास भए पनि चाहियो।
हुन्छ, उहाँलाई बोलाउँ ल है। ठिक छ, मैले बुझिहालेँ। बस्नु ल, बस्नु बस्नु। हजुरको को हुनुहुन्छ उहाँ?
मेरो भाइ म मेरो यसुदा दाहाल
हजुरको नाम के हो? के भन्नुहुन्छ भाइलाई?
भाइ।
जहाँ पनि आऊ।
आऊ मेरो भाइ त्यहाँ छौ भने केही गरी केही गरी आऊ मेरो दिदी भन्दै कहिले दिदी अर्को दिदी खजुरा पुग्थ्यौ, कहिले यता मेरो घरमा आउँथ्यौ। भाइ भान्जालाई कसरी समातेर दुगुर्थ्यौ, एक गे भान्जालाई कसरी घाँसमा लिएर दुगुर्थ्यौ। अनि अर्को अर्जुन लाई लिएर दुगुर्थ्यौ, अर्को रामु लच्छु मेरा भान्जाहरू भनेर कसरी लिएर दुगुर्थ्यौ। दिदी के के तरकारी पकाउँछौ भनेर कसरी के के लिएर आउँथ्यौ भाइ। अहिले हामीलाई त्यति प्यारो भाइ कसरी छोडेर दुगुर्यौ, किन यसरी दुगुर्यौ भाइ? तिम्रो मन शान्ति गराएर तुरुन्त तुरुन्तै आऊ मेरो भाइ।
जहाँ भने आऊ होइन। 40-41 वर्ष अगाडिदेखि सम्पर्क भइन आफ्नो भाइ दाई भेटिने आशामा अहिले उहाँहरू तीन दिदीबहिनी हामीलाई भेट्न सुर्खेत स्थित डी होटल नमस्तेमा आइपुग्नु भएको छ। यो मानवीय अभियानमा सुर्खेत आइपुग्दै गर्दा आज वर्षौँदेखि हराएका आफ्ना मान्छे खोजीमा चाहना राख्नेहरूलाई यो भेट्न सहज पनि भइरहेको छ। यो म्यासेज सबैसम्म प्रवाह गरेर उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले भनिदिन आग्रह गर्छु। नमस्कार।